नमस्कार दाजु।
नमस्कार।
दाजु, अहिले हालैको जुन चुनावी अलिकति सम्पन्न भइसकेको छ है, यो चुनावी समयमा पहाडबाट पनि 14 जना उम्मेदवारहरू यहाँ चुनावी मैदानमा आएको थियो। त्यस समय यहाँनिर अलिकति प्रमुखमा रहेको 5वटा उम्मेदवारहरूमध्ये टिएमसीबाट गोपाल लामा, भारतीय जनता पार्टीबाट राजु बिष्ट र यहाँनिर कङ्ग्रेस प्रदेशबाट मुनिस तामाङ, निर्दलीय उम्मेदवारबाट बीपी बजगाई, यता वन्दना राईहरू यहाँनिर अहिले चुनावी मैदानमा ओर्लिरहेको थियो। उहाँहरू को एउटा चुनौतीपूर्ण उहाँहरूले यो चुनावलाई लिइरहेको थियो। यसपालिको चुनावलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
र अब अस्ति सेकेन्ड फेजमा जुन हाम्रो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको चुनाव सम्पन्न भयो र त्यस पश्चात चारैतिरको खोजखबर लिँदाखेरि अहिले घडी यस्तो छ कि तपाईँले ठिकै भन्नुभयो, 14 जना उम्मेदवारहरू थिए मैदानमा, पहाडमा होइन, हाम्रो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा। त्यसमध्येमा 5 जनाको नाम चाहिँ पहाडले सुनिरहेको थियो। त्यसमा अब भाइ राजु बिष्ट, दाजु गोपाल लामा, डाक्टर मुनिस तामाङ, भाइ बीबी बजगाई, विष्णुप्रसाद शर्मा अनि बहिनी वन्दना राई। अन्यको त त्यति साह्रो चर्चामा आएको देखिएन। यीमध्ये दुई मेरा बहिनी वन्दना राई अनि मेरा भाइ बीबी बजगाई, उहाँहरू निर्दलीय उम्मेदवारमा थिए भने 3 जना हाम्रो डाक्टर मुनिस तामाङ, दाजु गोपाल लामा र भाइ राजु बिष्ट चाहिँ आफ्नो पार्टीमा थिए, राष्ट्रिय पार्टी भनौँ न उहाँहरूमा थिए। र अब त मलाई याद छ कि हाम्रो दार्जिलिङ पहाडमा 3वटा एसेम्ब्ली कन्स्टिट्युएन्सी छ, विधानसभा क्षेत्र छ, अनि मधेसमा 4वटा विधानसभा छ, जम्मा 7वटा विधानसभा क्षेत्रले चाहिँ एउटा सांसद चुनेर पठाउँछ त्यहाँका जनताले, त्यहाँका मतदाताले। र यो सम्पूर्ण कुरोलाई 26 पछाडि 27, 28, 29 तिर हेऱ्यौँ। त्यो हेर्दाखेरि चाहिँ पहाडको भोट चाहिँ योपालि खण्डित भएको छ। जबकि पहिला चाहिँ पहाड चाहिँ एउटा फ्याक्टर, पहाडको मतदाताको मत चाहिँ फ्याक्टर हुन्थ्यो, तर योपालि खण्डित भएको छ। खण्डित कसमा भएको छ भने 5जनामा गएको छ फेरि, होइन। बिजेपीले पनि पाएको छ, गोपाल लामा दाजुले पनि पाएको छ, हाम्रो राजु बिष्ट भाइले पनि पाउनु भएको छ, मुनिस तामाङज्यूले पनि अलिअलि पाउनु भएको छ, वन्दना राईज्यूले पनि कमान क्षेत्रहरूबाट राम्रै पाउनु भएको छ, बीबी बजगाई भाइले पनि एउटा जातिगत हिसाबले राम्रै पाएको छ, जातिगत मुद्दाको कतिवटा कुराहरू गर्दा। अब राजु बिष्ट भाइले पनि एउटा 5 वर्षमा उहाँले जे भए पनि गर्नुभयो, अनि अहिले धेरै कुराहरू उहाँमा पनि एउटा रिफर्म आएकोले गर्दाखेरि उहाँलाई पनि धेरै मत पहाडबाट खसिएको अनुमान लगाएको छ। तर अब तल समतलको अघि नै भनिहालेँ 4वटा जुन विधानसभा क्षेत्र छ त्यहाँ आँकडा लाउँदाखेरि चाहिँ त्यहाँनिर हाम्रो पहाडको जुन दुईजना निर्दलीय भाइ अनि बहिनी छन्, उहाँहरूलाई चाहिँ अलिकति सम्भव भएन त्यहाँबाट मत पाउनु, कारण उनीहरू कुनै पार्टीसँग सम्बन्धित पनि छैन। अर्को कुरो पहाडले एउटा जातिगत हिसाबले हेरे तापनि त्यो मधेस खण्डबाट जातिगत हिसाबले हेर्दैन। जुन मुद्दाहरू लिएर बहिनी वन्दना राई अनि भाइ बीबी बजगाई थिए, त्यो मुद्दा सायद 4वटा समतल क्षेत्रको आम जो चाहिँ जसले चाहिँ मत ज्यादा हाल्छ, हाम्रो गोर्खाहरूले त सायद सहानुभूति दियो होला, तर नन गोर्खाहरूलाई चाहिँ त्यो मुद्दाहरू नपच्ने मुद्दाहरू थियो, जो हाम्रो लागि पच्छ उनीहरूको लागि पच्दैन। त्यसले गर्दाखेरि त्यस समय त्यहाँबाट उहाँहरूले नपाउँदाखेरि सायद कमै पायो होला मत। र अब त्यहाँ तल चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ भाइ राजु बिष्ट, भाइ गोपाल लामा र सिपिएमको अलिकति ज्यादा नक्सलबाडी छेउछाउतिर अझै पनि उहाँहरूको एउटा समर्थकहरू रहेकोले गर्दाखेरि कङ्ग्रेस पार्टीलाई को उम्मेदवारलाई अलिक गएको छ। र यसै भन्नु हो भने अहिले घडी चाहिँ 5जना चाहिँ होइन, मैदानमा एकदमै बीबी यो हाम्रो गोपाल लामा दाजु र हाम्रो भाइ राजु बिष्टको माझमा नै एकदमै ज्यादा प्रतिस्पर्धा देखिँदैछ। तथापि जुन प्रकारको भोटिङ पर्सेन्टेज आयो, हुन त धेरै कम्ती आएको छ, तर मधेसमा अलिकति ज्यादा तान्यो। अनि त्यो हिसाबले र मधेसको सबै चारैवटा कन्स्टिट्युएन्सीले हेर्दाखेरि चाहिँ अहिले घडी पनि जुन मानसिकता छ, पहाडमा पनि छ, तल पनि भएकोले गर्दाखेरि मैले भारतीय जनता पार्टीको भाइ राजु विष्टलाई मैले 23 तारिक सपोर्ट गरेँ भनेर उहाँकोलाई फेरि बढी चढाइ गरेर गरेको होइन, तर तपाईँहरूले पनि लिन सक्नुहुन्छ एक्जिट पोल हिसाबले। तर अहिले घडी चाहिँ एक नम्बरमा चाहिँ भाइ राजु विष्ट नै मैले सुन्दैछु। म पनि अस्ति दिन मात्र तल मधेस खण्डबाट फर्केर आएको, त्यतातिर पनि मैले धेरैवटा जग्गामा गएँ। आफ्टर इलेक्सन पनि 4वटा कन्स्टिट्युएन्सीमा घुम्नु गएँ, त्यतातिर पनि त्यो प्रकारको भएकोले गर्दाखेरि अहिले घडी एक नम्बरमा चाहिँ भारतीय जनता पार्टीले नै फेरि पनि दोस्रोपल्ट राजु विष्ट भाइले जित्ने प्रबल सम्भावना देखिएको जुन अनुमान लगाइँदैछ।
दाजु, यो 2024 को लोकसभा चुनाव अघिसम्म यो जुन लोकसभा चुनाव चलिरहेको थियो त्यस समयसम्म तपाईँ काङ्ग्रेस प्रदेशका राज्य महासचिव हुनुहुन्थ्यो। तपाईँ राज्यको महासचिव हुँदाहुँदै पनि तपाईँहरूकै पार्टीका प्रार्थी उम्मेदवार डाक्टर मुनिस तामाङ पनि यो चुनावी मैदानमा आइरहेको थियो। तर उहाँलाई सघाउनुको सट्टामा उहाँलाई नसघाएर तपाईँले अपोजिसन भनौँ न है, जसले चाहिँ यो सायद पहाडमा पहिलो एउटा चोटि नै होला, पहिलो एउटा इतिहासको कुरामा गरौँ भने पहिलो नाम नै तपाईँको जोडिन्छ होला, जसले चाहिँ विपक्षी दलको नाम लिएर भोटमा अपिल गरिरहेको देखा पर्यो, जो चाहिँ भारतीय जनता पार्टीका उम्मेदवार राजु बिष्ट। र यो अपोजिसनलाई तपाईँले सघाउनुको लगातार नै तपाईँलाई जानकार अनुसार 6 वर्षको लागि तपाईँलाई पार्टीबाट सस्पेन्ड पनि गरिएको भन्ने पनि छ। र अब अहिले हेरौँ भने तपाईँ कुनै पनि पार्टीमा सक्रिय रूपमा देखा परेको छैन र फर्दर चाहिँ अब तपाईँको के रहन्छ त राजनीतिक पहाडलाई लिएर हेर्नु भने चाहिँ?
तपाईँले यो तपाईँको भनाइमा, भाइको भनाइमा दुई पार्ट भयो।
ज्यू ज्यू ज्यू।
अघिल्लो पार्टमा पहिला जान्छु। अघिल्लो पार्टमा म जाँदाखेरि हुनसक्छ पहाडमा सायद यस्तो प्रकारले एउटा पार्टीको मतलब प्रदेशको एउटा स्टेटको जेनरल सेक्रेटरीले चाहिँ अर्को फेरि प्रमुख प्रतिद्वन्द्वी पार्टीलाई सपोर्ट गर्ने इतिहास सायद होला प्रथम। तर समग्र भारतको अहिलेको राजनैतिक परिपाटीमा भने त म जस्ता त अनेकानेक जन्मिरहेको छ। अब हिजो मात्रै दिल्लीको कङ्ग्रेसको प्रमुख लवलीज्यूले भारतीय जनता पार्टीलाई सपोर्ट गरे। हिजो मात्रै पुरीमा जो एकजना महिलालाई कङ्ग्रेस पार्टीले टिकट दिएको थियो, उहाँले टिकट फिर्ता लिए। हिजोको मात्रै घटना है यो चाहिँ। अब योभन्दा अगाडि त धेरैवटा कङ्ग्रेस पार्टी छोडेर जाँदैछ त्यो उहाँहरूको, तर पहाडमा चाहिँ त्यो हो। तर अहिले घडी जुन प्रकारले त्यस पश्चात मैले जब भाइ राजु विष्टलाई अनि भारतीय जनता पार्टीलाई मैले सपोर्ट गर्ने अनि मेरो सहयोगी, मेरो समर्थक, मेरो अनुयायी भनौँ या मसँग मेरो शुभचिन्तक जो जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले आह्वान गरेको थिएँ। अनि त्यो आह्वानको मुताबिक मलाई 6 वर्षको निष्कासित गर्यो। र मैले त्यो जति बेला निष्कासित गरेको थियो, कतिजना पत्रकारहरूले मलाई प्रश्न गरेको थिए, तपाईँलाई निष्कासित भयो, तपाईँको प्रतिक्रिया चाहियो भनेर। त्यो हाम्रो नेपाली पत्रकारहरूले पनि भन्ने थियो अनि अरू भाषामा चल्ने पत्रकारहरूले पनि सोध्नु भएको थियो। मैले यही उत्तर दिएको थिएँ कि यदि मलाई दार्जिलिङ पहाडले, सिलगढी तराई र डुवर्सले निष्कासित गरेको भए म चिन्तित हुन्थ्यो होला। यदि मलाई मेरो गोर्खा जातिले आफ्नो गोर्खा जातिबाट निष्कासित गरेको भए म चिन्तित हुन्थेँ होला। तर पार्टीले, काङ्ग्रेस पार्टीले मलाई निकाल्दाखेरि कुनै चिन्ता छैन, मलाई त्यो स्वीकार छ भनेर भनेको थिएँ। र त्यसले गर्दाखेरि अब यो कुरोमा अन्तिम क्षणमा, मतलब चुनाव हुनु 72 घन्टा अगाडि मैले भाइ राजु विष्टलाई समर्थन गर्नुको निम्ति मैले आह्वान गरेको थिएँ। केही न हदसम्म राजु विष्ट भाइलाई यसले सहयोग पुऱ्याएको छ म ठान्दछु। कारण मेरो सहयोगीहरू, मेरो शुभचिन्तकहरू, मेरो इष्टमित्रहरू, मेरो दाजुभाइहरू, मेरो साथीभाइहरू जो जति पनि छ मसँग अहिले पनि सम्बन्धित छन्, उहाँहरू केवल मेरो समष्टिमा मात्र होइन, अन्य समष्टिहरूतिर पनि छ, दार्जिलिङ पहाडतिर पनि छ, अन्य लगायत तल सिलगढीतिर पनि छ, म भेट्छु। अन्य नेपाली अनेपाली भाषीहरू पनि मसँग सम्बन्धित छ, उहाँहरूले पनि मलाई सहयोग गर्ने वचन दिएको थियो त्यो पछाडि। र त्यसले गर्दाखेरि केही हदसम्म भारतीय जनता पार्टी र भाइ राजु विष्टलाई त्यो अनाउन्समेन्टले मेरो उहिले सपोर्ट पुगेको छ। अब रह्यो तपाईँले अब अहिले त केही पनि गर्नु भएको छैन भन्नुभएको छ। हजुर, अस्ति 26 तारिक मात्रै चुनाव सक्यो, त्यो पछाडि अहिले चुनावमा व्यस्त रहने सबै नेतृत्वहरू, उम्मेदवारहरू सब आरामले बसिरहेको छ। अझै पनि 5वटा फेजको चुनाव हुन बाँकी छ। 4 तारिक जुनमा यसको मतलब मतगणना हुँदैछ। बेसक अब राज्यहरूको जति भए पनि विधानसभाको चुनावको चाहिँ मतगणना 2 तारिक हुँदैछ भने यो लोकसभाको चाहिँ 4 तारिक हुँदैछ। त्यति बेलासम्म सबै सायद आरामै गर्छन् होला, थाकेका छन् होला। त म पनि अहिले विशेष गरेर राजनीतिक क्रियाकलापमा त्यति मैले भाग लिएको छुइनँ अनि आफूलाई त्यहाँ सम्मिलित गरेको छुइनँ। म पनि आफ्नो घरको, परिवारको, आफ्नै स्वास्थ्यको जाँचको निम्ति म ओह्रालो जाँदैछु र त्यसमै म व्यस्त छु। र आउँदो दिनहरूमा के कस्तो राजनीति मेरोबाट हुन्छ त्यो सायद भविष्यले नै बताउला। र जुन पनि राजनीति हुन्छ मैले गर्नुपर्छ, त्यो मैले पहाडलाई हेरेर, तराई र डुवर्सलाई हेरेर अनि समग्र भारतीय गोर्खाहरूको लाई हेरेर नै मैले त्यो राजनीति गर्नुपर्छ, मैले यो ठानेको छु। तर के कस्तो प्रकारको हुन्छ, कुन रूपमा हुन्छ, कतातिर दिशा लाग्छ त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने यो समय आएपछि तपाईँहरूले थाहा पाउनुहुनेछ।
दाजु, तपाईँले यो कङ्ग्रेस प्रदेशमा जानुभन्दा अगाडि तपाईँ टिएमसीमा हुनुहुन्थ्यो, तर त्यति बेला तपाईँले भन्नुभएको थियो यो तेस्रो अध्याय, यो अन्तिम मेरो राजनीतिक यात्रा भन्नुभयो। त्यसपछि फेरि तपाईँ काङ्ग्रेसमा जानुभयो। काङ्ग्रेसबाट पनि तपाईँले एउटा भनौँ पार्टीको एउटा विरोधमा तपाईँले बयान स्टेटमेन्ट दिइसकेपछि तपाईँलाई पार्टीबाट निष्कासित गरिएको छ 6 वर्षको लागि है। त्यसपछिको तपाईँलाई यहाँनिर धेरै राजनीतिक दलहरूले अड्कलबाजी लगाइरहेछ। बीजेपीका उम्मेदवारको नाममा उहाँले भोट अपिल गर्नु भनेको उहाँ बीजेपीमै झुकाउ छ र पछाडि यो बीजेपीमै उहाँ सामेल हुन्छ भनेर तपाईँलाई सङ्केत पनि गरिरहेछन्।
अब यस कुरोमा चाहिँ यस्तो छ, हेर्नुहोस्, त्यो अध्यायको कुरो चाहिँ मैले मेरो मुखबाट जन्मेको होइन, अरूले नै भने। अस्ति भाइ अजय एडवर्डले पनि चौथो अध्याय भन्दै थियो मलाई। अब मैले त भनेको छुइनँ, न मेरो समूहले भनेको छ, न मेरो ग्रुपले भनेको छ, मेरो या मेरो मसँग जसले पनि अहिलेसम्म हामी एक बसेर हामी सरसल्लाह लिन्छौँ, उहाँहरूले पनि कसैले पनि भनेको छैन। यो दोस्रो अध्याय, तेस्रो अध्याय, चौथो अध्याय त हाम्रो मुखबाट गएकै पनि होइन, तर आफै आफै त्यो बनिएको, त्यसमा त्यति म उत्तर दिन चाहन्न। बेसक मैले सत्य कुरो टिएमसीमा जाँदाखेरि मैले सोचेको थिएँ कि मैले 9वटा मागहरू राखेको थिएँ, त्यसमा यो मेरो व्यक्तिगत थिएन, मेरो पहाडको लागि, मेरो तराई र डुवर्सको लागि, जनताको लागि थियो, जो चाहिँ राज्य सरकारले दिनु सक्छ, जिटिएको लागि पनि थियो, जिटिएको कर्मचारीहरूको लागि पनि थियो, जसले चाहिँ राज्य सरकार अधीनस्थ कुराहरू छ त्यसको लागि। गोर्खाल्यान्ड त राज्य सरकारले दिनु सक्दैन र त्यो 9वटामा मेरो गोर्खाल्यान्डको माग थिएन टिएमसीमा जाँदाखेरि। त्यो बाहेक अरू चाहिँ जो पहाडसँग सम्बन्धित छ, पहाडको आम नागरिकसँग सम्बन्धित छ, गोर्खा जातिसँग सम्बन्धित छ, तराई र डुवर्ससँग सम्बन्धित छ, त्यो कुरो लिएर गएको थिएँ। तर जति बेला सामेल हुँदाखेरि उहाँहरूले सामेल हुनुभन्दा अगाडि धेरैपल्ट मिटिङ हुँदाखेरि उहाँले स्वीकार गरेको, सुश्री ममता ब्यानर्जीले पनि अभिषेक ब्यानर्जीले पनि स्वीकार गरिसकेपछि अभिषेक ब्यानर्जीको क्यामाक स्ट्रिटमा हामीले डाक्टर रोहित शर्मा र मैले झन्डा थापेको। तर पछाडि 6 महिना 7 महिना जाँदाखेरि यताको सिङ्का उता नसारिदिँदाखेरि चाहिँ मैले त्यहाँबाट एउटा एक वर्ष बादमा बिदा लिएँ। त्यस पश्चात एक वर्षसम्म म बसिनँ, अनि सबैतिर हेरिरहेँ, अनि कङ्ग्रेसतिर पनि मैले कुरा गरेँ, उहाँले पनि ल है भन्यो राम्रो। तर पछि गएर जति बेला यो चुनावको मुखमा आएर चाहिँ उहाँहरूले दुई चारजना व्यक्ति, स्वार्थी व्यक्तिहरूको कुरा सुनेर चाहिँ जब निर्णय थियो त्यो निर्णयलाई अर्को निर्णयमा बदलिदियो। यो होइन कि म उम्मेदवार, अब धेरै भन्छ उम्मेदवारको पाएन भनेर भन्छ, होइन। आज डिस्ट्रिक्ट कमिटीको शङ्कर मालाकारलाई, आज डिस्ट्रिक्ट कमिटीको वर्किङ प्रेसिडेन्ट सरोज खत्रीलाई, आज कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट हाम्रो दिलीप प्रधानलाई सोध्नुहोस्, उहाँहरूले को कसको नाम पठाएको थियो। त अनि पछिबाट तिन तिनजनाको नाम पठाएको थियो, डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट 6जना उहाँले पठाएको थियो। त्यो पछाडि फेरि त्यो 6जनाबाट फेरि 3जना निकालियो, 3जनालाई राखेर स्टेटले अझै एकजना मेरो नाम पनि थपेर पठाउनु 4जना भयो। तर अब त्यो मलाई पाउनुपर्छ भन्ने छैन, त जो डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट र भाइस वर्किङ प्रेसिडेन्टले पठाएको नामबाट आइदिएको भए पनि राम्रो हुन्थ्यो। तर दुई चारजना व्यक्तिको स्वार्थीपना र इलेक्सन पछाडि आफूले कङ्ग्रेसमा बसेर के फाइदा उठाउनु पर्छ सक्छ त्यो हिसाबले उहाँ गर्दाखेरि चाहिँ मलाई त्यो नीतिगत हिसाबमा ठिक नलागेकोले गर्दाखेरि मैले भारतीय जनता पार्टीलाई आज कङ्ग्रेसले यो काम बिगार्दैछ भने भोलि हामीले जुन चाहिँ आस्था र भरोसा लिएर यो पार्टीमा म जोइन गरेको थिएँ, त्यो त भनेपछि दुई चारजनाले पोल चालिदिँदैछ या के भन्देला या अनर्थ कुरा गरिदिँदाखेरि चाहिँ हाम्रो मुद्दा जुन आफूले सोच राखेर गएको छ त्यो मुद्दाहरू नगर्ने रहेछ भन्ने हेतुले चाहिँ फेरि मैले यो विषयमा धेरैसँग मेरो चर्चा भयो। मैले एउटा प्रेस पनि जारी गरेको थिएँ कि त्यो डिसिसन लिनुभन्दा अगाडि हामी 17 जनाको एउटा, म लगायत 17 जनाको मिटिङ बोलाएको थियो। मैले मतलब सरसल्लाहको लागि मिटिङ भन्दैन, सरसल्लाह गर्नु बोलाएको थियो। त्यसमा 15 जना आउनु भएको थियो। त्यो 15 जना 14 जना आएको थियो, म त 15 जना भइगएँ। त्यसमा नै उहाँहरूले एउटा निर्णय लिनुभएको थियो। त्यो निर्णय मलाई दिनुभएको थियो र तपाईँले यसमा विचार गर्नुहोस्, तपाईँकोमा अझै पनि 48 घन्टा टाइम छ भन्दाखेरि चाहिँ मैले अन्तमा त्यो निर्णय लिएको हुँ। त्यसले गर्दाखेरि त्यो निर्णय लिँदाखेरि पनि मैले भारतीय जनता पार्टीको सरकार अवश्य नै केन्द्रमा आउने नै छ। आज हामीले जो सरकार केन्द्रमा आउँदैछ र गोर्खा जाति र आम पहाड तराई र डुवर्सको लागि हामीले माग गर्दछौँ भने आज हामी उसको विरोधमा गयो भने हाम्रो दैलो बन्द हुन्छ। र अब दैलो बन्द नगर्नुको लागि, एउटा दैलो खुल्ला राख्नुको लागि, मैले एउटा मार्ग बनाउनुको लागि आज भारत भाइ राजु विष्टलाई दिएँ। भाइ राजु बिष्ट पनि एउटा गोर्खा सुपुत्र हो, उहाँले पनि एउटा दिल्लीमा चिनाजाना छ, उहाँको पनि दिल्लीमा बसाइ छ, उहाँको पनि सबैसँग उठबस छ। त्यसले गर्दाखेरि आज उहाँलाई राम्रो गाइड गरेर राम्रो कुरोहरू चाहिँ दिएर, हामीले दिएर चाहिँ यो कुरो तपाईँले गर्नुपर्छ 5 वर्षभित्रमा पहाडको लागि, तराईको लागि, डुवर्सको लागि, गोर्खाको लागि भन्यो भने अवश्य नै त्यो भाइ एनर्जेटिक छ, सानो छ, उमेरको छ, पढालेखा भाइ हो, त गर्नु सक्छ। तर उहाँलाई यहाँबाट हामीले चाहिँ रिसोर्सेस चाहिँ राम्रो दिनुपर्छ। भन्नुको मतलब रिसोर्सेस भनेको यहाँबाट उहाँलाई खदा माला पैसा दिनु भनेको होइन। हामीले चाहेको चिज चाहिँ के हो, पहाडले चाहेको चिज के हो, दार्जिलिङ पहाडको आम नागरिकले चाहेको के हो, तराई र डुवर्सले चाहेको के हो, गोर्खाले चाहेको के हो, त्यो कुरो सठिक कागजपत्र चाहिँ उहाँलाई प्रदान गर्नु पायो भने चाहिँ उहाँले अवश्य गर्नुहुन्छ नै। अनि यो कुरोमा चाहिँ म लागि परेको छु। चुनाव पछाडि उहाँले जित सम्भव नै छ, अघि नै मैले हालेँ, जित सम्भव छ। जित सम्भव भएपछि अवश्य नै अहिलेसम्म त म राजु बिष्ट भाइलाई भेटेको छुइनँ पनि, तर उहाँको जित गरेपछि बधाई दिन जाँदाखेरि म यो कुरा अवश्य राख्नेछु। मेरोमा जुन कागजपत्रहरू यहाँ छ पहाड तराई र डुवर्सको लागि गोर्खाको लागि, त्यो कागजपत्रहरू चाहिँ म चढाउन चाहन्छु। साथै मैले कङ्ग्रेसको मेनिफेस्टोमा जुन कुरो हाल्नु भनेर मैले पी चिदम्बरमलाई पठाएको थिएँ, त्यो पनि हालेन कङ्ग्रेसको मेनिफेस्टोमा, र त्यो चाहिँ कुराहरू चाहिँ म फेरि राजु विष्टज्यूलाई दिन्छु। अब त्यसले गर्दाखेरि उहाँले यो काम गरिदियोस् भन्ने चाहिँ म तपाईँको मार्फतबाट आज नै अनुरोध पनि गर्न चाहन्छु।
दाजु भनेपछि कङ्ग्रेस प्रदेशको जुन निर्णय थियो त्यो चाहिँ सन्तुष्टजनक थिएन भन्ने तपाईँको?
हजुर, अब एउटा चुनावमा चाहिँ प्रक्रियामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कङ्ग्रेसको चाहिँ अरू पार्टीको त म जान्दिनँ, बिजेपीले कस्तो लिन्छ थाहा छैन। चुनावमा चाहिँ कङ्ग्रेस पार्टीको चाहिँ डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ अलिलन हुँदो रहेछ र हाम्रो यो दार्जिलिङ पार्लियामेन्ट कन्स्टिट्युएन्सी चाहिँ कालिम्पोङ अलग एउटा डिस्ट्रिक्ट भएकोले गर्दा अहिले डिस्ट्रिक्ट प्रेसिडेन्ट दिलीप प्रधानजी हुनुहुन्छ, अनि त्यहाँको प्रेसिडेन्ट, अनि यताको शङ्कर मालाकार हुनुहुन्छ, वर्किङ प्रेसिडेन्ट सरोज खत्री हुनुहुन्छ खरसाङको। अब फेरि हाम्रो दिनाजपुरको पनि एउटा डिस्ट्रिक्टको सानो भाग हामीलाई पर्छ, त्यहाँ पनि एउटा प्रेसिडेन्टको एउटा हस्तक्षेप हुन्छ त्यो डिस्ट्रिक्टको। त्यसले गर्दा उहाँले चाहिँ लिस्ट पठाउनु पर्दो रहेछ प्रदेश कङ्ग्रेसको इलेक्सन कमिटीलाई। उहाँले त्यो पठायो सबै त्यो, तर त्यसमा चाहिँ हाम्रो डाक्टर मुनिस तामाङ थिएन। तर अचानक त्यो नाम त्यो अब यत्रो मिटिङ राखेर पठाएको नाम चाहिँ आएन, वात्तै माथिबाट प्याराचुट आउँदाखेरि चाहिँ म मात्रै होइन, म त एउटा भ्लाट्टै बोलिदिन्छु र मिडियामा बोलिदिन्छु, मलाई निकालेको। धेरैजना कङ्ग्रेसका शीर्ष नेतृत्वहरू जो 40, 50, 60 वर्षदेखि कङ्ग्रेसमा छन्, सेवा दलमा पनि अझै पनि छन्, उनीहरू खुसी छैन, चाहे नेपाली होस् चाहे तलका अन्य जातिहरू होस्, खुसी छैन। म त यति पनि भन्छु कि योपालिको डाक्टर मुनिस तामाङलाई भोट पनि हालेन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने उनीहरू चाहिँ के छ भने म त बाङबुङ बोलिदिने मान्छे हो, उनीहरू चाहिँ अब कतै हामीलाई एक्सन पो लिन्छ कि यत्रो वर्ष त हामी कङ्ग्रेसमा बस्यौँ, अब किन मर्ने बेलामा फेरि अर्को पार्टीतिर जानु या यो बदलामा बरु खान्छु। मैले एकपल्ट भनेको थिएँ, म चाहिँ माथिबाट दिएको चाहिँ 20 हो जहाँ भनेर जान्दा जान्दा पनि म चाहिँ खाँदिनँ, उहाँले चाहिँ 20 भनेर पनि खायो। हेर्नुहोस्, त्यसले गर्दाखेरि धेरैजना असन्तुष्टि छ। आज सन्तुष्टि भएको भए मुनिस तामाङज्यू चुनाव प्रचार प्रसारमा जाँदाखेरि कङ्ग्रेसको निस्किन्थ्यो नि त, जे भए पनि पुरानो एआइसिसीको मेम्बरहरू छ, सिडब्लुसीको मेम्बरहरू छ, प्रदेश कङ्ग्रेस कमिटीको मेम्बरहरू छ, उनीहरू धरी निस्केन, दार्जिलिङ कालिम्पोङ पहाडबाट पनि निस्केन, मधेसबाट पनि निस्केन, खालि तलबाट देखेको भनेको शङ्कर मालाकार, एक दुई जग्गामा सरोज खत्री देख्यौँ, कालिम्पोङमा जाँदाखेरि फाटक फुटुक दिलीप प्रधानलाई देख्यौँ, अरू कोही पनि देखेन। त्यसले गर्दाखेरि असन्तुष्टि मलाई मात्रै होइन, मैले त जाहेर गरेँ।
दाजु, के जिल्ला स्तरीय शीर्ष नेतृत्वहरूको जुन डिमान्डहरू छ या उहाँहरूको स्टेटमेन्टहरू छ, यसलाई चाहिँ उच्च स्तरीय जुन तपाईँहरू टिएमसीका यो कङ्ग्रेस प्रदेशका शीर्ष नेतृत्वहरूले चाहिँ के यो माथि चाहिँ अनदेखा गर्छ भन्ने हो क्या?
होइन, एउटा कुरो चाहिँ म भन्छु, अब तपाईँले लामो सोध्नुभयो यो कुरोमा त हो, पहिला मैले भनेको जिल्ला कमिटीले जुन प्रकारको उहाँहरूको नियम अनुसार, चुनावको नियम अनुसार सेलेक्सन अफ क्यान्डिडेटमा उहाँहरूले गरिदिएको हो। प्रदेश कङ्ग्रेसको इलेक्सन कमिटीले पनि त्यसलाई नियम अनुसारै गर्यो। प्रदेश कङ्ग्रेस कमिटीले पनि नियम अनुसारलाई यसलाई इन्डोर्स गरेर के कङ्ग्रेस सेन्ट्रल इलेक्सन कमिटीमा पठायो, सिसिसीमा। अब त्यहाँ पनि ठिकै थियो, तर त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि दुई चारजना व्यक्ति, म नामै काटेर भन्नु हो भने जयराम रमेश हो, केसी वेणुगोपाल, भिपी सिंह र जो अब्जर्भर जम्मू काश्मीरबाट आएको थियो मिर जीए मिर, उहाँले चाहिँ काम बिगारिदियो। हेर्नुहोस् किन काम बिगारिदियो भन्दाखेरि कुनै एक पार्टीलाई चाहिँ पाहाडको सबैभन्दा ठुलो पार्टी सम्झिदियो, जो चाहिँ भर्खर जन्मेको पार्टीलाई। अनि धेरैवटा कुरा भित्र उहाँले भनेको रहेछ, जो कुरो उहाँले योपालि देखाउन सकेन पनि इलेक्सनमा, अहिले छ पर्दा होला, अहिले त विनय तामाङै ठिक हो भनेर भन्दै होला नि, होइन, ठिकै रहेछ यो मान्छे त भन्दै होला नि, प्रुभ गर्नु सकेन। अब झन् 4 तारिक के गर्नु सक्छ? कति पाउँछ भोट? सेकेन्ड प्लेसमा गोपाल लामा दाजु आउँछ होला सायद, थर्ड प्लेसमा त म त वन्दना राई भाइ बहिनी आउँछ कि हाम्रो बिबी बजगाई भाइ आउँछ जस्तो लाग्दैछ मलाई त। हो,
किन कङ्ग्रेस प्रदेश थर्ड पोजिसनमा पनि छैन भन्ने लाग्छ क्या?
हेर्नुहोस्,
किनभने उहाँहरूले त दाबी गरिरहेछ पहाडमा त हामी नै जित्छौँ।
उहाँले त भन्दैछ कि मतलब साइलेन्ट भोटरले उयो गर्छ भनेर, साइलेन्ट भोटरले पनि बुझिसकेको छ नि त, होइन? साइलेन्ट भोटर यस फ्याक्टर हो हाम्रो लागि, चाहे पहाडको होस् चाहे तल समतलको होस्, साइलेन्ट भोटरले डिसाइड गर्छ। सबैको पार्टीको आफ्नो आफ्नो पकेट भोट हुन्छ, तर साइलेन्ट भोटर मेन हो, त्यसलाई हामीले सम्मान दिनुपर्छ, साइलेन्ट भोटरलाई हामीले गर्नुपर्छ। तर पहाडको साइलेन्ट भोटरले पनि अहिले त
यसपालिको साइलेन्स भोटर चाहिँ कुन दिशातिर चाहिँ गएको अनुमान लगाउँछ?
हेर्नुहोस्, अब अघि नै मैले भने, अब साइलेन्ट भोटरले यसो हेर्छ कि साइलेन्ट भोटरले के चाहिन्छ, आफ्नो ठाउँमा प्रगति होस्, उन्नति होस्, आफ्नो भावी पिँढीलाई राम्रो होस् भन्ने हेतुले त्यो जग्गामा भोट हाल्छ जसले चाहिँ भोलिको दिनमा सरकार चलाउँछ। उनीहरूले पनि अनुमान लगाएको हुन्छ नि त।
त्यसो भने त यहाँनिर दाबी गरिरहेछ हामी जातीय मुद्दा भन्दा पनि हामी विकासमा काम गर्छौँ भनेर यहाँनिर टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा उम्मेदवार उदाहरण भएको थियो गोपाल लामा है, उहाँले के यो सङ्केत चाहिँ त्यतातिर पो,
होइन होइन, मैले भनिहालेँ राजु विष्ट भाइले को सम्मान होइन, मैले भने शान्ति, प्रगति, विकास धेरै कुराहरूलाई सोचेर नै साइलेन्ट भोटरले भोट हाल्छ।
किनभने विकासको कुरा त त्यहाँ गरिरहेको,
अब त्यो साइलेन्ट भोटरले होइन बिजेपी हेर्नुहोस्, ए सुन, मैले तपाईँले मेरो बात काट्नुभयो, तर त्यो के हो भन्दाखेरि भोलिको दिनमा यहाँको मुद्दाहरूले पनि कसलाई पार लाउँछ होला भन्ने पनि छ नि त साइलेन्ट भोटरले।
तर यो कुरोहरू त बिजिपिएमले गरिरहेछ नि बारम्बार।
साइलेन्ट भोटर त खालि विकासलाई हेर्ने मात्रै, विकास पनि के भएको छ र भाइ, शान्ति पनि के भएको छ र, भित्रभित्र त अशान्ति नै छ नि।
तर जातीय मुद्दाको कुरा गर्नु पनि यहाँनिर 15 वर्षसम्म चाहिँ भारतीय जनता पार्टीले पनि यो मुद्दामाथि काम गरेन भनेर आरोप गर्छ।
15 वर्षमा हेर्नुहोस्, मैले पनि पहिला मैले भन्थेँ कि 15 वर्षमा 5 वर्ष त उनीहरूको सरकार आएन। 2014देखि 2023को अन्तसम्म त गर्नुपर्ने थियो, तर गरिदिएन होइन। र अहिले अब फेरि 5 वर्ष उहाँहरू आउने एउटा प्रबल समय, अब चाहिँ यो 5 वर्षमा चाहिँ भारतीय जनता पार्टीले होस् र भारतीय जनता पार्टीको जति पनि सांसद छन्, जस्तो राजु बिष्ट भाइ भयो, तलबाट मनोज टिकाले पनि जित्ला होइन डुवर्सबाट, त्यसले गर्दा अलिपुरद्वारबाट, अनि उहाँहरूले चाहिँ अब आफ्नो क्षेत्रको लागि जातिको लागि काम गरिदिएन भने साँच्ची नै अब आउँदो 2029मा चाहिँ ढोका चाहिँ साँच्ची नै बन्द हुन्छ होला। तर हामी आशा साँचेको छौँ
तर यहाँनिर त दाजु यो 2019 को जुन चुनावमा भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा तिनवटा मुद्दा उल्लेख गरेको थियो, तर यसपालिको सङ्कल्प पत्रमा त गोर्खाको ग पनि उच्चारण नगरिकन भोट बटुल्ने काम गर्यो भन्ने आरोप छ।
होइन। त्यो
त्यसो भने यो मुद्दामाथि के काम गर्छ त?
होइन, एउटा कुरा हेर्नुहोस् है, त्यो तपाईँले भन्नुभएको कुरो ठिक हो, त्यो मैले पनि हेरेँ, कङ्ग्रेसले पनि हालेन, बिजेपीले पनि हालेन। तर आज जसले पनि जुनै पार्टी पनि होस्, जसले भारतीय जनता पार्टीलाई सहयोग गरिरहेको छ, उहाँको उम्मेदवारलाई जिताउनु सहयोग गरिरहेको छ, भन्नु हो भने विमल दाजुको, हाम्रो विमल दाजुको गोर्खा जनमुक्ति मोर्चा, मनिष सिंह भाइको JNLF होस्, CPRM होस्, हाम्रो गोर्खा राष्ट्रिय के अरे गोरानिमो होस्, सबै पार्टीहरू जो पनि छन् र अन्यहरू पनि छन्, जस्तो महेन्द्र पी लामाज्यूले पनि भारतीय जनता पार्टीलाई सहयोग गर्नुभयो। अब सबैको चाहिँ एकमुष्ट हामी बसेर, सबै बसेर चाहिँ हामीले एउटा रोड म्याप तयारी गरेर अनि ठिक तरिकाले उहाँलाई पोइन्ट टु पोइन्ट लिएर चाहिँ यदि हामी पनि उहाँ सँगसँगै केवल आज हामीले सांसद राजु विष्टलाई जिताइदिउँ उहाँको मात्रै काम हो भनेर होइन, उहाँ दिल्लीमा रहँदाखेरि यहाँबाट पनि टिम गएर उहाँ सँगसँगै चारैपट्टि, मतलब अब यस्तो चाहिँ यहाँ चाहिँ के हुन्छ भने एकपल्ट गयो 6 महिना जस्तो हामी जाँदैनौँ। अब योपालि चाहिँ 5 वर्ष चाहिँ केवल सांसद मात्रै होइन, तर यहाँको जति पनि नेतृत्वहरू छ, जति पनि बुद्धिजीवीहरू छ, हामी सब एक प्लेटफर्ममा आएर, प्लेटफर्म भन्नाले हामी सब एक भएर हामीले त्यो चिजहरू तयार गरिदिउँ, त्यो कागजपत्रहरू तयार गरिदिउँ, अनि त्यो बल पनि उहाँलाई पुऱ्याइदिउँ, थप सहयोग पुऱ्याएर चाहिँ हामी नै उहाँको पछाडि राखेर चाहिँ यदि हामीले 5 वर्षभित्रमा काम गर्नु सक्यौँ भने अति उत्तम हुन्छ। हेर्नुहोस्, मेरो चाहिँ त्यो सङ्कल्प पत्रमा आओस् नआओस्, तर अब हामीले चाहिँ हाम्रो दायित्व खालि सांसद राजु विष्टको मात्रै दायित्व होइन, र हाम्रो पनि एउटा दायित्व भन्छ, जिताउनु मात्रै एउटा दायित्व होइन नि त। जिताइसकेर उहाँलाई काममा लाउनुको लागि हामीले के के चाहिँ मेटेरियल दिनुपर्ने हो, के के सहयोग गर्नुपर्ने उहाँलाई, कुन कुन कागजपत्र दिनुपर्ने, कुन। अब हेर्नुहोस्, हामी आफै नै दिग्भ्रमित हुनु हुँदैन। हामीले तपाईँले 5 वर्षभित्रमा 1 2 3 4 5 6 7 यो काम चाहिँ गरेको हुनुपर्छ। अनि यो 6-7वटा काम जुन हामी दिन्छौँ त्यो काम पहाडवासीको हितमा होस्, सिलगढी तराईवासीको हितमा होस्, डुवर्सको वासीको हितमा होस्, अनि सम्पूर्ण गोर्खा जातिको पनि हितमा होस्। यो कुरो चाहिँ आज तपाईँले एउटा छान्छ, मैले एउटा छान्छु, त्यो भएर चाहिँ 50-60वटा त पास गर्नु सक्दैन। तर
दाजु, यो जातीय मुद्दामै अलिकति म जोड्न चाहेँ। जातीय मुद्दा दीर्घकालीन माग लामो समयदेखिको भनेको अलग राज्य गोर्खाल्यान्ड। यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले पनि हामी नै जातीय मुद्दामाथि इमान्दार छौँ भनेर दाबी गरिरहेछ। तर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूलाई पनि यो आरोप छ कि यहाँनिर मुद्दामाथि चाहिँ काम होइन, मुद्रामाथि मात्रै काम गरिरहेको छ भन्ने आरोपहरू छ। कि यो जातीय मुद्दा यदि मुद्रामाथि काम गरिएको छ भने यो जातीय मुद्दा पार लाग्ला त?
अब हेर्नुहोस्,
किनभने यहाँनिर सङ्कल्प पत्रमा त्यो गोर्खाधरीको ग पनि उच्चारण भएन एकतर्फ। कि यसकै यो मुद्रामाथि काम गरेको कारणले गर्दा नै हो कि यो मुद्दा पनि हट्नुको कारण भन्ने नि?
होइन, त्यो तपाईँले गलत कुरा गर्नुभयो। यसमा म उत्तर दिन सक्दिनँ। मुद्रा भन्नुहोस् है, मुद्रामा चाहिँ म दिन सक्दिनँ।
तर खुलेआम चुनौती पनि दिइरहेछ, यो मुद्रामाथि मात्रै यहाँनिरको क्षेत्रीय राजनीतिक दलहरूले प्रखर काम गरिरहेछ भन्ने।
होइन होइन, हेर्नुहोस्, एउटा कुरो तपाईँले कसैलाई चोर भन्नु सक्छ, चोर बनाएर भनेर एउटा एक्युज्ड बनाउनु पनि सक्छ, पुलिस थानातिर त्यसलाई विनय तामाङ चोर हो भनेर लेख्नु पनि सक्छ, मेरो घरमा आएर चोरी गर्यो भनेर लेख्नु सक्छ। अनि त्यति बेलासम्म एक्युज्ड हो। जब यसलाई न्यायालयमा गएर तपाईँले एभिडेन्स दिनुपर्छ, के चोर्यो, कति बेला चोर्यो, प्रुफ हुन्छ, गवाईहरू दिनु पऱ्यो, तब मात्रै कन्भिक्ट हुन्छ। त्यसले गर्दा अहिले जनताले विचार, जनतालाई त के भन्नु, तर अब एउटा हेर्नुहोस्, हिलो छेपाछेप त काम हुन्छै हुन्छ। तपाईँलाई म मन पर्दैन अनि तपाईँले त्यो कालो टोपी लगाइरहेको छ भने ए यो के अरे जय बङ्गलाको टोपी हो, त्यो फुटपाथमा किनेको टोपी हो भन्छु। हुनसक्छ तपाईँले ब्रान्डेड कि लगाएको होला, मैले त्यो भन्न सक्छु नि, त्यो किनभने तपाईँलाई म मन पर्दैन। त्यसले गर्दाखेरि जो विपक्षकाले आलोचना गर्छ या आक्षेप लगाउँछ, अर्कोले पनि लगाइरहेको हुन्छ। बेसक होइन, बेसक हेर्नुहोस्, आज
अनि यहाँ चाहिँ प्रश्न कुरो चाहिँ के भने जातीय मुद्दामा हामी गम्भीर छौँ भन्ने जति पनि राजनीतिक दलहरू छ एकै ठाउँ डल्लो परेर यो मेनिफेस्टोमा यो गोर्खाको ग पनि उच्चारण गर्नु नसक्दाखेरि मौन बसे नि, यहाँनिर यो माथि आवाजहरू उठ्नु सकेन नि।
सुन्नुहोस् हो, सुन्नुहोस्, अब योपालि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले सबै राजनीतिक दलहरू, क्षेत्रीय राजनीतिक दलहरू उहाँहरू आफ्नो मुद्दामा गम्भीरै छ, मैले देख्छु गम्भीर छ, जहिले त्यसले उठाइरहेको, जसलाई कुदिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। तर यति हो, योपालि चाहिँ कति के भयो भन्दाखेरि मैले योभन्दा अगाडिको अन्तर्वार्तामा भनेको थिएँ, आज पनि म रिपिट गर्न चाहन्छु। त्यो चाहिँ के भयो भने सबैजना चाहिँ कङ्ग्रेस पार्टीको पनि म भन्छु, सबै दलको चाहिँ के भयो भने उम्मेदवार कसलाई ल्याउनु पर्ने त्यतापट्टि ज्यादा ध्यान भयो, मुद्दापट्टि चाहिँ ध्यान गएन। जबकि पहिला चाहिँ के हुन्थ्यो भने दिल्लीमा गएर क्याम्प लगाएर मेनिफेस्टोमा हाल्नुको लागि ग्रुप बस्थ्यो त्यहाँ, एउटा वर्किङ ग्रुप, एउटा होइन, त्यो वर्किङ काम गर्ने ग्रुप बसेर चाहिँ जब मतलब त्यहाँनिर गएर हाल्थ्यो। तर योपालि चाहिँ के भने कसलाई ल्याउनु पर्ने
त्यसो भने क्षेत्रीय राजनीतिक दलहरू मुद्दामाथि गम्भीर छैन।
होइन, गम्भीर उहाँहरू गम्भीर भए तापनि होइन, गम्भीर होइन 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 गम्भीर हुँदा हुँदा पनि परिस्थिति यस्तो जन्मियो योपालि दार्जिलिङ, विशेष गरेर दार्जिलिङको भनौँ, अरू जग्गामा यस्तो भएन।
यदि गम्भीर हुँदा हुँदा त उहाँहरू बस्नुपर्ने थियो, किन चाहिँ बस्नु सक्नु?
दार्जिलिङमा चाहिँ हेर्नुहोस्, भारतीय जनता पार्टीले पनि ढिलो गरेर नै उहाँहरूले उम्मेदवारको घोषणा गरे। त्यसले गर्दाखेरि यहाँनिर अनिश्चितता पैदा भइसकेको थियो, कङ्ग्रेसले पनि त्यही गरिरहेको थियो। त्यसले गर्दाखेरि सबैको मन के भयो भने को उम्मेदवार आउँछ
तर दाजु, उम्मेदवार आइसकेपछि मेनिफेस्टोको घोषणा गरे, तर मेनिफेस्टो घोषणा गरे पनि यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले हामी गोर्खा जातिको जातीय मुद्दामाथि हामी इमान्दार छौँ भनेपछि त्यति बेला उहाँहरूले विरोध गर्नु सक्नुपर्ने थियो, तर विरोध हुन सकेन नि।
होइन, मेनिफेस्टो त हेर्नुहोस्, सुन्नुहोस् न, त्यही त म त्यसमै त आउँदैछु त। त्यसले गर्दाखेरि उहाँ यहाँनिर चाहिँ आज योपालि उम्मेदवारमाथि चाहिँ को आउँछ भन्नेमा चाहिँ ज्यादा आफूले एउटा ऊर्जा, आफ्नो ऊर्जा या समय नष्ट भयो। जबकि अरू बेला चाहिँ उम्मेदवार पहिला हुन्थ्यो र रहेको समयमा चाहिँ हामीले मुद्दापट्टि पनि जाने गर्थ्यौँ होइन, त्यो भएको थियो। तर योपालि भएन यो कुरो, अब यो अलिकति अप्ठ्यारो। तर अहिले सबैले के महसुस गरिरहेको छ भने ठिक छ नि त, हामीले त्यो एउटा भुल गरेका छौँ या हामीले त्यसमा अलिकति ढिलाइ गऱ्यौँ, भुल त भन्दिनँ, ढिलाइ गऱ्यौँ। तर अब जितिसकेपछि चाहिँ हामीले सांसदलाई चाहिँ बलियो बनाउनु र हामीले त्यो हाम्रो आवाज थ्रु सांसद बन्नुको लागि चाहिँ हामी एकत्रित हुनुपर्छ भनेको चाहिँ मैले त धेरैवटा जग्गाबाट म सुन्दैछु, धेरैवटा पार्टीको नेतृत्वहरूसँग म बातचित हुन्छ, फोनमा पनि बात हुन्छ, अस्ति भेटेँ पनि कतिजना, मलाई भेटघाट पनि भयो, त्यसै भेट्नु गएको त होइन, उहाँले पनि भेट्नु आएको त होइन, तर बाटो र यो खालको एउटा मानसिकता, एउटा परिवेश जन्मिरहेको छ। यो चाहिँ एउटा सायद शुभ सङ्केत हो, किनभने अहिलेसम्म हामी एकत्रित हुन सकेको थिएनौँ। तर अब मुद्दामा चाहिँ हामी सबै एकत्रित भइदियौँ भने चाहिँ सायद यो जुन एउटा ढिलाइ भएको थियो, मतलब इलेक्सनको अगाडि अलिकति ढिलाइ भएको थियो, त्यो ढिलाइलाई हामीले पुरा गर्न सक्छौँ होला। तर जित्ने जो जितेर जाने सांसदलाई चाहिँ हामीले सठिक मार्गदर्शन चाहिँ गरेको हुनुपर्छ।
तर यहाँ प्रश्न त यो छ नि, सङ्कल्प पत्रमा उल्लेख गरिएको यो 5 वर्षको अन्तरालभित्र पनि काम गर्न नसकेको, यसपालि 5 वर्षको लागि जुन चुनावी मैदानमा गएर घर दैलोमा गएर भोट बटुल्ने काम गर्यो, सङ्कल्प पत्रमा उल्लेख गरिएको त गर्नु सकेन, यसपालि त सङ्कल्प पत्रमा छँदै छैन गोर्खा जातिको लागि केही पनि छैन। भनेपछि गोर्खा जातिले विकास मात्रै चाहेको हो कि भन्ने पनि यहाँनिर छ।
होइन होइन, तपाईँले एउटा गलत हेर्नुहोस्, सङ्कल्प पत्र चाहिँ के हो भन्नुभयो भने चाहिँ तपाईँले पहिला एउटा रोड म्याप हुन्छ कि तिमी यो बाटो जानुपर्छ भन्ने खालको पाराले बनाएको मात्रै हो। तर आज तपाईँले कङ्ग्रेसको पार्टीको मेनिफेस्टोमा तेलङ्गाना राज्य निर्माण गर्छ भन्ने त सङ्कल्प पत्रमा थिएन। सानसानो राज्य एउटा गठन गर्नुपर्छ भन्ने त बीजेपीकोमा थियो। तर भए पनि कङ्ग्रेसकै समयमा चाहिँ तेलङ्गाना घटेको, जबकि त्यस समयको इलेक्सन हुनुभन्दा अगाडि सङ्कल्प पत्रमा कङ्ग्रेसमा थिएन। तर अवस्था, व्यवस्था, परिस्थिति, समयले गर्दाखेरि, राजनैतिक परिवेशले गर्दाखेरि त्यो आयो। आज के अरे यो जम्मू काश्मीरमा आर्टिकल 370लाई क्वास गरेर जम्मूलाई अलग्गै, काश्मीरलाई अलग्गै, लद्दाखलाई अलग्गै गर्ने त्यो पनि भारतीय जनता पार्टीको उयसमा थिएन, तर गरियो होइन। र कतिवटा यस्तो हुन्छ जो चाहिँ सङ्कल्प पत्र बिना पनि हामीले त्यस परिस्थिति जन्माउनु सक्नुपर्छ। र
भनेपछि 2019 को जुन सङ्कल्प पत्र थियो, यहाँनिर आम नागरिकको आँखामा धुला हाल्ने काम मात्रै गर्यो।
होइन, अब सङ्कल्प पत्र उहाँहरूको के थियो, म बीजेपी पार्टीमा थिइनँ, म 2019मा त म पटक्कै मैले राजु बिष्ट भाइलाई भोट पनि हालेको होइन, म त अगेन्स्टमा थिएँ। त्यति बेला त हाम्रो सदस्य सर अमर सिंह राई सर,
तर तपाईँहरू अपोजिसनमा भएर पनि तपाईँहरूको दृष्टि त तपाईँहरूको परिरहेको थियो नि त्यहाँनिर।
त्यसले गर्दाखेरि होइन चिन्ता हुन्छ सबैलाई, तपाईँ पनि गोर्खा हो, म पनि गोर्खा हो, गोर्खाप्रतिको सम्पूर्ण मागहरू, एउटा दुःख समस्याहरूको चिन्ता हामी तपाईँलाई पनि हुन्छ, मलाई हामीलाई पनि हुन्छ, अझ प्रत्येक नेतृत्वहरूलाई पनि छ होला, सबै आम नागरिकलाई पनि भइरहेको छ। यो पट्टिबाट कोही पनि विचलित भएर अर्को बाटो लागेको छैन, सबै एउटै बाटोमा छ। यति हो, हामीले अलिकति चाहिँ बसेर यसलाई राम्रो प्रकारले परिमार्जित रूपमा अगाडि लान सकेको छैनौँ, त्यति मात्र हो। तर योपालि चाहिँ अब म आह्वान गर्छु तपाईँको, आजदेखि नै म आह्वान गर्छु, सबै हामी एकपल्ट बसौँ न त होइन, बधाई दिउँ, उहाँहरूको काम बधाई दिन्छ, उहाँले ओथ टेकिङ गर्छ। तर त्यति बेलासम्ममा चाहिँ मेन मेन सबै पार्टीको लिडरहरू बसेर चाहिँ हामी यो काम चाहिँ 5 वर्षभित्रमा चाहिँ गर्नु सक्नुपर्छ भनेर एउटा कागज निकालौँ न होइन, एउटा त्यसलाई नै भनौँ न, हाम्रो जातिगत सङ्कल्प पत्र निकालौँ न, हाम्रो पार्टीगत सङ्कल्प होइन, सबैको एउटा बनाउनु। यति चाहिँ हामी जनतालाई भनौँ न, यो चाहिँ हामी 5 वर्षभित्रमा चाहिँ भाइ राजु बिष्टलाई लगाएर चाहिँ हामी काम पूर्ण गर्छौँ भनेर। अनि यो कुरोलाई चाहिँ हामीले केवल दार्जिलिङबाट मात्रै गर्नु हुँदैन। मेरो चाहिँ आज गोर्खा जाति भारतको अन्य प्रान्तहरूतिर पनि छ र उहाँलाई पनि सहयोग माग्नुको लागि उत्तर पूर्वी राज्यहरूदेखि लिएर उत्तराखण्डदेखि लिएर हिमाचल प्रदेशदेखि लिएर दिल्ली होस्, बम्बई होस्, सबैतिर जानुपर्छ, झारखण्ड होस्, बिहार होस्, सबैमा गएर चाहिँ हामी एकत्रित भएर चाहिँ आवाज, समूचा आवाज गर्नुपर्छ। अनि थ्रु राजु बिष्ट भाइ अन्य जो पनि बीजेपीका जितेर आएका अन्य नेपाली भाषी जग्गाहरू जहाँ नेपालीहरू हामी गोर्खाभाषी छौँ, नेपाली भाषी गोर्खाहरू छौँ, उहाँबाट पनि चुनेर आएको अनेपाली बीजेपीका सांसद छ भने नि उहाँहरूलाई पनि यो काममा लगाउनु जुटाउनु पर्छ। त्यसले यो चाहिँ एउटा हामीले काम गर्नु आवश्यक छ। केवल जितेर जाने व्यक्तिलाई मात्रै हामीले जिम्मा दिएर चाहिँ भारी चाहिँ तिमीले मात्रै बोक्नुपर्छ भन्यो भने चाहिँ हुनसक्छ त्यो भारी गधाको भारी होला, गरौँ होला, बाटोमा गएर के अरे बिसाइदिएला। त्यसले गर्दाखेरि हामीले उहाँलाई सहायता गर्नु, त्यो भारी हामीले पनि बोक्नुपर्छ। भारी उहाँलाई मात्रै बोकाउनु होइन, हामीले पनि बोकेर गयो भने चाहिँ हुन्छ।
दाजु, एउटा प्रश्न अन्तिम राख्न चाहे, यो जुन चाहिँ जातीय मुद्दामाथिको आरोपहरू, यहाँका क्षेत्रीय जति पनि राजनीतिक दलहरू छ यो जातीय मुद्दालाई मागी खाने भाँडो मात्रै बनायो भन्ने, एक त यो चुनावको माहौलमा मात्रै जातीय मुद्दाको सम्झना आउँछन् है। यो जातीय मुद्दाको प्रसङ्गलाई लिएर हेरौँ भने यहाँनिर यसपालिको 2024 को 18औं लोकसभा चुनावमा भनेको जातीय मुद्दाको त्यहाँनिर गोर्खाल्यान्डको ग पनि उच्चारण भएन, गोर्खा जातिको ग पनि उच्चारण भएन। यहाँनिर कतिपय राजनीतिक दलहरूले भनेको हामी विकासमा मात्रै काम गर्छौँ भन्ने छन् भने कतिपय राजनीतिक दलहरू जो गोर्खा जातिलाई पार लाउने भनेको नै दिल्ली केन्द्र सरकार हो भन्ने, तर त्यहाँबाट पनि यो मुद्दामाथि चाहिँ त्यस्तो खालको कुनै पनि ठोस एउटा प्रमाणित एउटा जुन जनतालाई भरोसा लाग्ने एउटा मोदी ग्यारेन्टीको कुरा ठाउँ ठाउँमा गरिएको थियो भने यो मोदी ग्यारेन्टीको कुराहरू पनि यसपालि उठ्न सकेन। यो के लाग्छ, यो मागी खाने भाँडो नै मात्र हो कि जातीय मुद्दा भन्ने पनि यहाँनिर प्रश्न।
होइन, जनमानसमा यो कुरो व्यापक उयो छ, प्रचारमा छ या उहाँले भनिरहेको छ कि यो गोर्खाल्यान्ड चाहिँ जात मतलब मागी खाने भाँडा मात्रै हो भन्ने। किनभने जनमानसले यो पनि बुझिरहेको छ कि यत्रो वर्षसम्म हामीले आन्दोलन गऱ्यौँ, हाम्रो सन्तानहरू मारी पठायौँ, शहीद बनायौँ, तर यो पुगेन। त्यसले गर्दाखेरि यो जो जनमानसले भन्दैछ यसमा सत्यता छ कि माघी भाँडा बनाएको हो के हो यो चाहिँ गोर्खाल्यान्ड चाहिँ। फेरि जति बेला गोर्खाल्यान्ड पनि इलेक्सनमा मात्रै जन्मिन्छ भन्ने कुरो चाहिँ त्यो पनि भइरहेको छ। तर वास्तवमा यो कुरो माग्ने मान्छेले हामी मागिरहेको छौँ, तर दिने मान्छेको अब जुन राजनैतिक इच्छा शक्ति हुन्छ त्यो बनिएको छैन। तर योपालि चाहिँ हामीले के गर्नुपर्छ भने त्यो राजनैतिक इच्छा शक्ति जन्माउनु सक्नुपर्छ दिल्लीमा। अनि त्यो राजनैतिक इच्छा शक्ति जन्माउनुको लागि आज तपाईँ र म मिल्दिनँ होला नि त, तर आज जातिको मुद्दाको लागि, दार्जिलिङ पहाड र तराई र डुवर्सको मुद्दाको लागि, सम्पूर्ण गोर्खा जातिको मुद्दाको लागि तपाईँ र मेरो इगो फ्याँक्नुपर्छ, तपाईँ र मेरो रिस राग फ्याँक्नुपर्छ, हामी एक जग्गामा आउनुपर्छ। अनि हामी एक भएर जबसम्म अगाडि बढ्दैनौँ यो हामीले सफलता प्राप्त गर्दैनौँ। अनि बारम्बार यो लान्छना र आक्षेप लाग्नु आउँछ नि त्यहाँदेखि फेरि यो एउटा मागी खाने। म भन्छु तपाईँहरूलाई कि मेरो त हो जुन चाहिँ हामी अब जुन मुद्दाहरू लिएर हामी जान्छौँ, जितेको सांसदलाई हामीले बल पुर्याउन जान्छौँ, उहाँलाई राखेर काम गर्छौँ दिल्लीमा, मैले त्यो सोच राखेको छु। त्यो हुनुभन्दा अगाडि चाहिँ प्रथम चाहिँ भारतमा जुन जुन प्रान्तमा पनि हामी गोर्खाहरू छौँ त्यसको चाहिँ युनिफिकेसन हुनुपर्छ। जातीय एकीकरणको चाहिँ पहिला आवश्यकता छ। आज जातीय एकीकरण नभएको कारणले गर्दा नै हाम्रो मुद्दा पनि यति लामो समयसम्म पार हुन सकेको छैन, मेरो चाहिँ अनुभव हो। र प्रथम चाहिँ हामी जातीय एकीकरण हुनुपर्छ। जातीय एकीकरण हुनुको निम्ति एक अर्काको मतलब द्वेष, एक अर्काको इगो, अहमता सबै त्यागेर चाहिँ हामीले सामूहिक हितको निम्ति, गोर्खा जातिको हितको निम्ति हामीले केही न केही काम गर्नुपर्छ।